नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 17 को चाहिँ बुकको होमवर्कमा आएको छौँ है त। बुकमै गर्ने होमवर्क आएको छौँ। यो चाहिँ बुकमा चाहिँ कसरी गर्ने भनेर चाहिँ यहाँ तपाईँले एक्जाम्पल दिएको छ है सानबानको है। सानबानको चाहिँ योमी मासको चाहिँ योमा नाइमा लगेको छ है, योमा नाइ होइन, नाइ फर्म, यहाँ नाइ फर्म मात्रै बनाउनु भनेको छैन, त्यही भएर म नाइ फर्म बनाइदिन्छु है त। अब त्यसै गरी एकमा इकिमास, अब इकिमासको नाइ फर्म कसरी बनाउने त होइन, यसको नाइ फर्म चाहिँ हामीले दुई खालको तरिकाले बनाउनु मिल्छ होइन। दुई खालको तरिकाले dictionary form plus mass form दुई खालको तरिकाले बनाउनु मिल्छ। म तपाईँहरूलाई दुई खालको तरिकाले नै सिकाउन जाँदैछु है त। अब डिक्सनरी फर्मको केसमा चाहिँ हामीले सुरुमा यसको डिक्सनरी फर्म चाहिँ थाहा पाउनुपर्छ है। डिक्सनरी फर्म थाहा पाएन भने चाहिँ बनाउनु मिल्दैन। अनि साथै यो चाहिँ भर्ब 1 हो, यो चाहिँ भर्ब 2 हो, यो चाहिँ भर्ब 3 हो होइन, यो चाहिँ अपवाद भर्ब 1 हो भने त्यो पनि हामीले सुरुमा थाहा पाउनुपर्छ, अनि मात्रै हामीले नाइ फर्ममा लान सकिन्छ होइन। हामीले ग्रुपहरू चाहिँ थाहा पाएनौँ भने चाहिँ त्यो अन्धाधुन्दामा लान मिल्दैन होइन, मिस्टेक पनि हुन्छ। त्यही भएर चाहिँ हामीले नोट गर्नुपर्छ होइन। डिक्सनरी फर्मको केसमा चाहिँ उको साउन्डलाई आको साउन्डमा लाने अनि प्लस नाइ लगाउने। मास फर्मको केसमा चाहिँ इको साउन्डलाई आको साउन्डमा लाने अनि प्लस नाइ लगाउने। तर पोइन्ट टु बी नोटेड है, आरिमासेन जहिले पनि के हुन्छ त, नाइ हुन्छ है। यो चाहिँ आरिमासेनले चाहिँ यो दुईटाको रुल्स, यो डिक्सनरी फर्म र मास फर्मको रुल्स यसले फलो गर्दैन, यो अटोमेटिक बनेको हो। त्यही भएर आरिमासेन जहिले पनि नाइ हुन्छ भनेर हामीले सम्झिनुपर्छ है त। अब सुरु गरौँ। इकिमासको डिक्सनरी फर्म इको हुन्छ। इको भनेको जानु, इकिमास भनेको जान्छु हैन। अब यसको नाइ फर्म कसरी बनाउने त भन्दाखेरि इकोको पछाडि कु छ, कु भन्दाखेरि उ आउँछ अनि आमा लानु पर्यो, उलाई हटाएर केमा लाने, आमा लाने। अनि मासको केसमा इको साउन्ड आउँछ, मासभन्दा अगाडि केस त कि छ, कि भन्दा के आउँछ त, इ आउँछ। इको साउन्डमा के लाने, आमा लाने हैन। जसरी गए पनि डिक्सनरी फर्मदेखि गए पनि मास फर्मदेखि गए पनि यो माथिको उको साउन्ड र अनि इको साउन्ड फरक भए तापनि तर जाने भनेको कहाँ हो त, अन्तिममा हामीले आमै जाने हो हैन। आमा गएर अनि के लाउने, नाइ लाउने हैन। कु भए पनि कि भए पनि जाने कहाँ हो त, आमा जाने हैन। का कि कु के को गर्दाखेरि यो काको लाइन त हो नि हैन र, का कि कु के को गर्दा काको लाइन त हो नि। त्यही भएर चाहिँ डिक्सनरी फर्ममा चाहिँ उको साउन्ड पर्छ भने मास फर्ममा चाहिँ के को साउन्ड पर्छ त, इको साउन्ड पर्छ, तर जाने भनेको आमा हो। अब यो कु कु यो डिक्सनरी फर्मको कु भए पनि मास फर्मको कि भए पनि जाने केमा हो त, कामा हो। का भन्दाखेरि आ आउँछ पछाडि उच्चारण होइन, त्यही भएर चाहिँ कामा जान्छ। अब हाम्रो एन्सर के हुन्छ त, इ खा अनि कामा लग्यौँ नि, का भन्दा आ आउँछ होइन त, आ आउँछ नि, अनि के लाउने त, नाइ लाउने। अब के भयो त, इखा नाइ भयो है। अनि यसको चाहिँ यो चाहिँ बुकमा लेख्नु परेन है, बुकमा चाहिँ यति मात्रै लेख्ने है। त्यही पनि म भनिदिन्छु। यसको चाहिँ के हुन्छ त, इकिमासेन हुन्छ। यसको मासेन फर्म के हुन्छ त, इकिमासेन हुन्छ है। इकिमासेन चाहिँ पोलाइट भयो, इखानाइ चाहिँ इम्पोलाइट भयो। इकिमासेन भनेको चाहिँ जाँदिन, इखानाइ भनेको चाहिँ जान्न भन्ने मिनिङ बुझिन्छ होइन। त्यही भएर चाहिँ मैले अस्ति पनि भनेँ नि, सबैको चाहिँ हाम्रो नेपालीमा अलिकति तल झरेको ठाडो भाषा हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ कसरी मिलाएर बुझ्ने भनेर भन्दाखेरि इकिमासेनले नजाने काम गर्छ भने इखानाइले पनि नजाने काम गर्छ। दुईटाको मिनिङ सेम हो, तर चाहिँ कोसँग चाहिँ युज गर्ने कोसँग युज नगर्ने भन्ने मात्रै फरक हो। जस्तै फर इक्जाम्पल होइन, आफूभन्दा ठुलोसँग हालेर बोल्ने यो मासेन फर्म, नाइ फर्म चाहिँ आफूभन्दा ठुलोसँग बोल्न मिल्दैन होइन। बोल्न त पाइन्छ, नपाइने होइन, तर चाहिँ अलिकति उसलाई चाहिँ जस लेभल एउटै साथीभाइ जस्तो खालको तरिकाले चाहिँ जस्तै खालको चाहिँ लेभल पर्छ क्या। त्यही भएर चाहिँ नबोल्दै राम्रो होइन। जस्तै होइन, इकिमासेन भन्दा के हुन्छ, जस्तै सेन्से होइन, सेन्से गाको ए इकिमासेन भन्नु यो राम्रो हो होइन। सेन्से सेन्से वा हैन, अझै सेन्से हाल्दैम है त।
सेन्सेई वा गाक्को ए इकिमासेन भन्दा बेटर हुन्छ हैन। सेन्से चाहिँ स्कुलतिर जानु हुँदैन अथवा जानुहुन्न भन्ने मिनिङ बुझिन्छ है त। तर चाहिँ यो चाहिँ हाल्नु हैन, तर यो चाहिँ भन्नु चाहिँ यो नभन्नु, सेन्से वा गाक्को ए इखानाइ हैन, यो चाहिँ अलिकति नभन्नु हैन। यो चाहिँ के हुन्छ त इम्पोलाइट हो। सेन्से वा गाक्को ए इखानाइ नभन्नु हैन। यो चाहिँ अलिकति सेन्सेलाई चाहिँ आफूकै लेभलमा सम्झेर बोल्ने भाषा हो हैन। यो नाइ फर्म भनेको प्लेन फर्म हो, यसलाई फुच्चुखे भन्छ, यो लोकल भाषा, यो साथीभाइसँग बोल्ने भाषा हो। त्यही भएर सेन्से त साथीभाइ त होइन नि त, आफूभन्दा माथिल्लो लेभलको मान्छे हो। त्यही भएर चाहिँ सेन्से भयो, भिआइपी मान्छे भयो, ठुल्ठुलो मान्छेहरूमा चाहिँ यो प्रयोग नगरेकै राम्रो हो हैन। तपाईँले सेन्से वा गाको इखानाइ भन्दा त बुझ्छ, नबुझ्ने होइन, भन्नुको तात्पर्य के हो भने बुझ्छ, तर चाहिँ प्रयोग नगर्दा राम्रो हो। त्यही भएर हामीले चाहिँ के भन्नु पर्यो त सेन्से वा गाक्को, सेन्से वा गाक्को ए इकिमासेन, यो चाहिँ हाम्रो के हो त सेखाइ हो हैन। यो चाहिँ हाम्रो चाहिँ करेक्ट हो। यो भन्न चाहिँ मिलो, तर यो चाहिँ नभन्नु होला हैन। जस्तै सेन्से राम्रो मान्छे हुनुहुन्छ भने त रिसाउँदैन होला, तर चाहिँ सेन्सेहरू पनि अब कोही कोही त रिसा हुन्छ, त्यही भएर चाहिँ यो खालको शब्द प्रयोग गर्नुभयो भने चाहिँ बुझ्नु चाहिँ बुझ्छ, के भन्नु खोजेको उसले भन्ने बुझ्छ, तर चाहिँ नभनेकै राम्रो है त। त्यही भएर चाहिँ नाइ फर्ममा चाहिँ यस्तोहरू प्रयोग नगर्नु होला, आफूभन्दा ठुलोसँग प्रयोग नगर्नु। त मिनिङ चाहिँ एउटै हो है। इखानाइ हालो भने पनि जाँदैनै भन्ने मिनिङ बुझिन्छ भने इकिमासेन हाल्दा पनि जाँदैनै भन्ने मिनिङ बुझिन्छ। मात्र के फरक हो त अलिकति सम्मान इज्जत दिएर बोल्न मात्रै फरक हो है त। त्यो चाहिँ आफूले ध्यान दिनुपर्छ। त्यसै गरी अब अर्कोमा जाउँ। अब नोगिमास, नोगिमासको डिक्सनरी के हुन्छ त नोगो हुन्छ। नोगो भनेको फुकाल्नु, लुगा फुकाल्नु, जुत्ता फुकाल्नु, फुकाल्नु हैन। अनि मास फर्म नोगी हुन्छ भने अब यसको चाहिँ नाइ फर्म के हुन्छ त गु, गु भनेको गाको लाइन हो, गागी गु गे गो, गाको लाइन हो। त्यही भएर चाहिँ हाम्रो एन्सर के हुन्छ त गु केमा, गु भए पनि गी भए पनि एन्सर केमा गयो त गामा गयो, अनि के लायो नाइ लायो, नोगा नाइ हुन्छ। अनि यसको चाहिँ के हुन्छ त मासेन चाहिँ नुगी मासेन हुन्छ है। नुगी मासेन, नुगी मासेन नोगा नाइ। मिनिङ यसको मिनिङ र यसको मिनिङ चाहिँ एउटै हो, मिनिङमा असर छैन। त्यसै गरी तिनमा जाउँ हैन, भनिदिइहाल्छु। नुगी मासेन भनेको लुगा जुत्ताहरू फुकाल्दिनँ, नुगा नाइले पनि लुगा जुत्ताहरू फुकाल्दिनँ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी खाएसी मासमा जाउँ, यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त खाएसु हुन्छ है, खाएसु। अनि मास फर्म चाहिँ खाएसी मास हुन्छ हैन। अनि त्यसै गरी सु, सु भए पनि सी भए पनि जाने कहाँ हो त सामा हो, त्यही भएर खाएसा नाइ हुन्छ। अनि यसको चाहिँ के हुन्छ त मासेन फर्म चाहिँ खाए सी मासेन हुन्छ हैन। सु चाहिँ केमा गयो त सीमा गयो, अनि खाएसी मासेन हुन्छ हैन त। खाएसी मासेन भनेको चाहिँ रिटर्न गर्दिनँ, फर्काउँदिनँ भन्ने मिनिङ बुझिन्छ नि। खाएसा नाइले पनि रिटर्न गर्दिनँ, फर्काउँदिनँ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा छ मोची मास। मोची मास चाहिँ के हुन्छ त मोचु हुन्छ है। मोचु, मोचु, मोचु भनेको नि बोक्नु, मोची मास भनेको नि बोक्छु होइन त। अब चु भए पनि ची भए पनि जाने कहाँ हो त तामा जाने होइन त। त्यही भएर चाहिँ मोता नाइ हुन्छ। किन तामा गयो भन्दाखेरि यो चु र यो ची भनेको ताको लाइन हो, त्यही भएर जाने चाहिँ तामा हो, मोता नाइ। अनि यसको के हुन्छ त मासेन फर्म चाहिँ मोची मासेन हुन्छ है। मोची मासेन मोता नाइ। मोची मासेनले पनि बोक्दिनँ भन्ने मिनिङ बुझाउँछ भने मोता नाइले पनि बोक्दिनै भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी पाँचमा छ योबी मासको के हुन्छ त योबु हुन्छ है त। अनि बु भए पनि बी भए पनि हैन, बु भनेको उको लाइनमा पर्यो, बी भनेको इको लाइनमा पर्यो, त्यही भएर बु भए पनि बी भए पनि जाने कहाँ हो त आमै जाने हो। त्यही भएर चाहिँ यो बु भनेको बी भनेको कसको लाइन हो त? बाको लाइन हो। बा बी बु बे बो भन्दा बाको लाइनमा पर्छ। अनि बाको लाइनमा आएको साउन्ड भनेको बा नै हो। त्यही भएर चाहिँ केमा जान्छ त? यो बामा जान्छ। अब हाम्रो एन्सर के हुने भयो त? यो बा नाइ हुने भयो। अनि यसको मासेन फर्म के हुन्छ त? यो बी मासेन हुन्छ। यो बी मासेन र यो बा नाइको चाहिँ मिनिङ के हो त? सेम हो। यो बी मासेन भनेको बोलाउँदिन, यो बा नाइ भनेको पनि बोलाउँदिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी छमा जाऊँ, हाइरी मास। हाइरी मास भनेको के हो त? हाइरुदेखि बनेको कुन क्रिया हो त? यो अपवाद भवानको लिस्टमा पर्छ। अनि अपवाद भवान भएपछि भवान नै हो, त्यही भएर चाहिँ रु भयो, रु हुँदाखेरि उको साउन्ड हुन्छ, रि हुँदाखेरि चाहिँ इको साउन्ड हुन्छ। अनि जाने कहाँ हो त? आको साउन्डमा जाने हो। त्यही भएर यो चाहिँ रा री रु रे रो भन्दा यो राको साउन्ड राको लाइनमा पर्छ। त्यही भएर राको लाइनमा चाहिँ आको साउन्ड रा नै हुन्छ होइन त। अनि हाम्रो एन्सर के हुन्छ त? हाई रा नाइ हुन्छ है त। अनि यसको चाहिँ मासुमा के हुन्छ त? हाइरी मासेन हुन्छ है त। हाइरी मासेनले छिर्दिन भन्ने मिनिङ बुझाउँछ भने हाइरा नाइले पनि छिर्दिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी नानाबानमा जाऊँ, हारैमास। हारैमास भनेको चाहिँ हाराउदेखि बनेको, केदेखि बनेको त? यो हाराउदेखि बनेको। हाराउ भनेको चाहिँ पे गर्नु, तिर्नु होइन। हारैमास भनेको तिर्छु। यो उ हुँदा उको साउन्डमा पर्यो, अनि यो इ हुँदा चाहिँ इको साउन्डमा पर्यो होइन त। तर चाहिँ यसको चाहिँ के नोट गर्नु पर्यो भने भन्दाखेरि चाहिँ होइन, यो उको साउन्डमा डिक्सनरी फर्मको केसमा र मास फर्मको केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ उ जहाँ जहाँ पछाडि उ आउँछ नि होइन, जस्तै हाराउ, नाराउ होइन, अनि जहाँ जहाँ पछाडि उ आउँछ नि उ चाहिँ केमा जान्छ त? वामा जान्छ होइन। जस्तै हाराउ, नाराउ, इ उ होइन, मराउ, सबै पछाडि उ छ नि त, उ चाहिँ केमा जान्छ त? वामा जान्छ भने मासको केसमा चाहिँ मासको अगाडि इ छ नि त, इ चाहिँ केमा जान्छ त? फेरि वामा जान्छ। जस्तै हारै मास, इ मास, नाराई मास, यसरी है त। अनि अरू पनि भेटिन्छ होइन त। यो चाहिँ हामीले नोट गर्नु पर्यो, किनभने यो चाहिँ उको साउन्डमा वामा गयो, इको साउन्ड वामा गयो, चाहिँ हामीले आँखाले देखेको भएकोले गर्दाखेरि चाहिँ वामा जान्छ। अरू चाहिँ भित्रको यो भित्रको साउन्ड हो होइन, त्यही भएर यो चाहिँ केमा जान्छ त? आमा जान्छ। यसको नि मैले भिडियो बनाएर हालिदिइसकेको छु, लेसन 17 को नाइफमको ग्रामर पढाउँदाखेरि हाल्दैछु, हजुरले त्यहाँ गएर भिजिट गर्नुहोला है, हेर्नु होला त्यहाँ गएर हेर्नु है। अब यो डिक्सनरी फर्मको उ भए पनि मास फर्मको इ भए पनि जाने कहाँ हो त? वामा जाने हो। त्यही भएर हाम्रो यसको के हुन्छ त? हारावा नाइ हुन्छ। अनि यसको मासेन फर्म के हुन्छ त? हाराई मासेन हुन्छ। यहाँ तल लेखिदिन्छु त म। यसको के हुन्छ हाम्रो मासेन फर्म चाहिँ हाराई मासेन हुन्छ है त, हाराई मासेन। हारावा नाइको के हुन्छ त? हाराई मासेन हैन। मिनिङ के हो त? यिनीहरूको मिनिङ चाहिँ सिमिलर नै हो। हारै मासेन तिर्दिन, हारावा नाइले पनि तिर्दिन भन्ने मिनिङ बुझाउँछ। अब यता जाउँ। अब यो हाचिबान, क्युबान, जिउबान, जिउइचिबान, जिउनीबान चाहिँ भब टू हो। यता चाहिँ भवान हो भने अब यता के हो त? भब टू हो है। अब भब टूको केसमा चाहिँ के गर्नु पर्यो भने भन्दाखेरि भब टूको केसमा केही गर्नु परेन, मात्र मास फर्म छ भने हैन, मास फर्मको केसमा है, भब टूको केसमा यो चाहिँ भी1 भयो हैन। अब यता आयो भी2को केसमा। भी2को केसमा के गर्ने भन्दाखेरि चाहिँ मास फर्मको केसमा चाहिँ पछाडि डिक्सनरी फर्मको केसमा पछाडि रु हुन्छ, मास फर्मको केसमा पछाडि मास हुन्छ हैन। अनि डिक्सनरी फर्म छ भने रुला काट्ने, मास फर्म छ भने मासलाई काटेर अनि प्लस के लाउने, नाइ लाउने, अनि प्लस के लाउने, नाइ लाउने, यति नै यसको फर्मुला है त। अब चाहिँ वासुरे मास, वासुरे मासको चाहिँ के हुन्छ डिक्सनरी फर्म चाहिँ, यसको डिक्सनरी फर्म के हुन्छ त? वासु, म यता लेखिदिन्छु है त, यहाँ तल लेखिदिन्छु है त। यसो के हुन्छ त? वासु रेरु हुन्छ, वासुरेरु होइन त। वासुरेरु भनेको बिर्सनु, वासुरे मास भनेको बिर्सन्छु होइन त। अब वासुरेरुको चाहिँ यो चाहिँ डिक्सनरी फर्म भयो, यो चाहिँ के भयो त? मास फर्म भयो। त्यही भएर चाहिँ डिक्सनरी फर्म हुँदाखेरि रुलाई काट्ने, मास फर्म हुँदाखेरि चाहिँ मासलाई काट्ने है त। अनि के थप्नु पर्यो त? नाइ नाइ थप्ने। अब के हुने भयो त? वासुरे नाइ भयो है त, वासुरे नाइ। यो चाहिँ कसको हो त इम्पोलाइट फर्म भनेर भन्दाखेरि चाहिँ वासुरे मासेनको इम्पोलाइट फर्म हो यो। वासुरे मासेनको के हो त यो इम्पोलाइट फर्म हो। वासुरे मासेन हैन, भुल्दिनँ बिर्सिँदिनँ भन्ने मिनिङ बुझाउँछ भने वासुरे नाइले पनि भुल्दिनँ बिर्सिँदिनँ भन्ने मिनिङ बुझाउँछ। त्यसै अर्कोमा जाउँ ओबोए मास हैन। ओबोए मास चाहिँ यसको डिक्सनरी फर्म चाहिँ ओबोएरुदेखि बनेको है। ओबोएरु भनेको मेमोराइज गर्नु, ओबोए मास भनेको चाहिँ मेमोराइज गर्छु होइन। अनि डिक्सनरी फर्म हुँदाखेरि रुलाई काट्ने, मास फर्म हुँदाखेरि मासलाई काटेर के लाउने? नाइ नाइ लाउनु पर्यो। अब हाम्रो एन्सर के हुनुभयो त यसको चाहिँ ओबोए नाइ हुने भयो। अनि यसको चाहिँ पोलाइट फर्म के हुन्छ त? ओबोए मासेन हुन्छ है त। ओबोए मासेनको चाहिँ इम्पोलाइट के हुन्छ त? ओबोए नाइ हुन्छ। ओबोए मासेन भनेको मेमोराइज गर्दिनँ, ओबोए नाइले पनि मेमोराइज नै गर्दिनँ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी जीवनजम रोकुजिनी ओकिमास होइन। अब यो ओकिमासको चाहिँ डिक्सनरी फर्म चाहिँ ओकिरु हो। ओकिरु भनेको चाहिँ सुतेर उठ्नु अथवा बसेको ठाउँदेखि उठ्नु, यसले दुईवटा मिनिङ जनाउँछ। अनि तर यहाँ चाहिँ रोकुजिनी ओकिमास भनेको छ, त्यसले चाहिँ सुतेर उठ्नु भयो, बसेर उठ्नु होइन, सुतेर चाहिँ उठ्नु भन्ने मिनिङ बुझ्नु पर्यो। अनि डिक्सनरी फर्म हुँदाखेरि रुलाई काट्ने, मास हुँदाखेरि मासलाई काट्ने। अब हाम्रो एन्सर के भयो त? यसको चाहिँ ओकिनाई भयो हैन, रोकुजिनी ओकिनाई भयो भने यसको चाहिँ मासेन फर्म के हुन्छ त? ओकी मासेन हुन्छ, रोकुजिनी ओकी मासेन हुन्छ। मिनिङमा चाहिँ असर परेन। ओकी मासेन भनेको उठ्दिन, ओकिनाईले पनि उठ्दिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 11 जाउँ खाइरी मास। खाइरी मासको डिक्सनरी फर्म चाहिँ खारीमास। खारीमासको डिक्सनरी फर्म के हुन्छ त? खारिरु हुन्छ है त। खारिरु भनेको चाहिँ बरो, इङ्ग्लिसमा बरो भयो हैन, बरो गर्नु, बरो गर्छु, यानि नेपालीमा सापटी लिनु, सापटी लिन्छु भन्ने मिनिङ बुझिन्छ। यो पनि भर्ब टू हो। भर्ब टू हुँदाखेरि रुलाई काट्ने अनि यता मासलाई काट्ने मास फर्ममा, अनि के लाउनु पर्यो त? नाइ थप्ने। अनि के हुन्छ हाम्रो एन्सर? खारी नाइ हुन्छ। अनि यसको चाहिँ मासेन फर्म के हुन्छ त? खारी मासेन हुन्छ है त। खारी मासेनदेखि चाहिँ खारी नाइ भएको, खारी मासेन सापटी लिन्न, खारी नाइले पनि सापटी लिन्न भन्ने मिनिङ बुझाउँछ, अथवा सापटी लिँदिन अथवा सापटी लिँदिन भन्ने मिनिङ बुझायो। त्यसै गरी मिमासमा जाउँ। यो मिमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ मिरुदेखि बनेको। मिरु भनेको हेर्नु, मिमास भनेको हेर्छु। अनि डिक्सनरी फर्मको रुलाई काट्ने, मास फर्मको चाहिँ मासलाई काटेर के लाउने? नाइ लाउनु पर्यो। अब के हुन्छ त? मिनाइ हुन्छ। अनि यसको चाहिँ मासेन फर्म के हुन्छ त? मिमासेन हुन्छ। मिमासेन हेर्दिनँ, मिनाइले पनि हेर्दिनँ भन्ने मिनिङ बुझायो। त्यसै गरी अब पालो आयो भर्ब थ्रीमा। भर्ब थ्रीको केसमा चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ हैन, यो चाहिँ अटोमेटिक नै बनिसकेकै हो हैन, टाउको दुखाउनु पर्दैन। त्यही भएर चाहिँ कुरु अथवा सुरु, यो डिक्सनरी फर्म भयो। कुरु भनेको आउनु, सुरु भनेको गर्नु, मास फर्मको के हुन्छ त? किमास। किमास भनेको आउँछु, सिमास भनेको गर्छु। तर यो सिमास चाहिँ स्पोर्ट्ससँग जोडियो भने चाहिँ खेल्नु भन्ने मिनिङ बुझिन्छ हैन। यो चाहिँ अटोमेटिक बनेको, यसको जहिले पनि के हुन्छ त? नाइ फर्म चाहिँ कोनाइ हुन्छ, यसको चाहिँ के हुन्छ त? सिनाइ हुन्छ। यो अटोमेटिक बनेको, टाउको दुखाउनु पर्दैन, दुईटा छ, सम्झिने गाह्रो छैन हैन त। अनि सिमासको के हुन्छ त? डिक्सनरी फर्म सुरु भयो, अनि मास फर्म त सिमास भइहाल्यो, अनि केमा जान्छ त? सिनाइमा गयो। यसको चाहिँ मासेन फर्म के हुन्छ त? सिमासेन हुन्छ। सिमासेन गर्दिनँ, सिनाइले पनि गर्दिनँ भन्ने मिनिङ बुझाउँछ। तर कहिलेकाहीँ चाहिँ स्पोर्ट्ससँग जोडियो भने जस्तै साक्का ओ सिमासेन भनेको फुटबल खेल्दिनँ, साक्का ओ सिनाई भनेको फुटबल खेल्दिनँ भन्ने मिनिङ बुझाउँछ। स्पोर्ट्ससँग चाहिँ जोड्यो भने चाहिँ खेल्नु भन्ने, जस्तै साक्का ओ सिमास भनेको चाहिँ फुटबल खेल्छु भन्ने मिनिङ बुझाउँछ। स्पोर्ट्ससँग जोडेको केसमा मात्रै है, अरू केसमा चाहिँ गर्नु नै हुन्छ। त्यसै गरी सिनपाई सिमास, सिनपाई सिमासको के हुन्छ त? सिनपाई, यो सिनपाई त यो नाउन भइहाल्यो, यो त चेन्ज हुँदैन, चेन्ज हुनु मात्र यो मात्रै हो होइन त। सिनपाई सिनाई हुन्छ हैन। अनि यसको चाहिँ मासिन फर्म के हुन्छ त? सिनपाई सिमासेन हुन्छ है त। सिनपाई सिमासेन चिन्ता गर्दिन, सिनपाई सिनाईले पनि चिन्ता गर्दिन है भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 15मा जाउँ, निहोन ए किमास हैन, किमास, किमास मास फर्म भयो, कुरु चाहिँ डिक्सनरी फर्म भएन त। जे भए पनि जाने भने कहाँ हो त? कोनाइमै जान्छ, कोनाइ। जस्तै निहोन ए कोनाइ हुन्छ भने अर्को के हुन्छ त? किमासेन, किमासेन भनेको आउँदैन हैन त। निहोन ए किमासेन भनेको है त, किमासेन भनेको आउँदैन, कोनाइले पनि आउँदैन भन्ने मिनिङ बुझाउँछ। अब पालो आयो योनबानको है। योनबानको हेर्नु होला यहाँ आकेमास ओपन, खोल्छु, ओपन गर्छु हैन, खुल्ला गर्छु भनेको है। अनि इकिमास जान्छु, अनि सिनपाइसीमास चिन्ता गर्छु, सुइमास स्मोक गर्छु, नाकोसीमास हराउँछु, हाइरीमास छिर्छु हैन। अब यति भवलाई चाहिँ हामीले यहाँ प्रयोग गर्ने है त। यहाँ चाहिँ उसले बनाइदिएको छ कोको वा किनेन देशकारा ताबाको सुवानाइ दे खुदासाई भनेको छ है हैन। यहाँ चाहिँ नो स्मोकिङ एरिया हो, किनेन भनेको चाहिँ चुरोट नखाने ठाउँ हैन, स्मोक गर्नु मिल्दैन त्यो ठाउँलाई चाहिँ क्या। त्यही भएर चाहिँ कोको वा किनेन देशकारा ताबाको सुवानाइ दे खुदासाई भने के हो त? यहाँ चाहिँ नो स्मोकिङ एरिया हो, त्यसैले चुरोट नखाइदिनुहोस्, चुरोट नतानिदिनुहोस् भन्ने मिनिङ बुझियो, अथवा नतान्नुहोस्, नखानुहोस् भनेको है त। अब यो सुवानाई, सुवानाई चाहिँ कसरी बनेको भनेर भन्दाखेरि चाहिँ यो चाहिँ यो सुइमास हैन, सुई यसको डिस फर्म के हुन्छ त? सु हुन्छ, मास फर्म के हुन्छ त? सुइमास हुन्छ हैन त। अब मैले भने नि हाम्रो आँखाले देखेको हैन, डिक्सनरी फर्ममा उ देखे पनि अनि मास फर्ममा इ देखे पनि जाने केमा हो त? वामा जाने हो। अनि के लाउने? नाइ लाउने, अनि सुवा नाइ हुन्छ, अनि के थपेको? दे खुदासाई थपेको छ। यसरी हामीले बनाउने हो। त्यसरी एकमा अब नाइ देशकारा सोचिरा ए ब्राकेट खुदासाई। अब कुन लाउने भन्दाखेरि डेन्जर छ भनेछ नि त, त्यही भएर त्यतातिर नजानुहोस् भन्ने मिनिङ उसले बुझाएको छ। त्यही भएर हामीले चाहिँ इकिमासको प्रयोग गर्नुपर्छ। इकिमास भनेको चाहिँ केदेखि बनेको त? इकु हैन। अनि यसको चाहिँ मास फर्म के हुन्छ त? इकिमास हुन्छ। कुन क्रिया हो त यो? भिवान हो। यो पनि माथिको नि भिवान है यो। अनि भिवान हो, अनि भिवान हुँदाखेरि चाहिँ कु भए पनि के भए पनि जाने कहाँ हो त? कामा जाने हो। अनि के थप्ने? नाइ लाउने होइन। यी कामा जाने हो, कु भए पनि के भए पनि जाने कामा जाने, अनि के लाउने? नाइ लाउने। अनि इखा नाइ हुन्छ, अनि पछाडि के थप्नु पर्यो? दे थप्ने, अनि इखा नाइ दे खुदासाई हुन्छ। अब नाइ देशकारा सोचिरा ए इखा नाइ दे खुदासाई भने के हो त? डेन्जर छ, त्यसैले त्यतातिर नजानुहोस्, नगइदिनुहोस् भन्ने मिनिङ बुझ्यो। त्यसै निबानमा जाउँ, कोनो सिरियो वा ताइसेसु देशकारा ब्राकेट देश ब्राकेट खुदासाई हैन। सिरियो भनेको कागजपत्र, डाटा मेटेरियल्सहरू है त। अनि कोनो सिरियो वा ताइसेसु देशकारा, यो डाटा मेटेरियल्स चाहिँ इम्पोर्टेन्ट, ताइसेसु भनेको इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट छ त्यसैले हैन। अब कुन गर्नु पर्यो त? नहराउनुहोस्। यहाँ चाहिँ नाकुसु हैन, यसको कुन हुन्छ त? यसको चाहिँ नाकुसु हुन्छ। मास फर्म के हुन्छ त? नाकुसीमास हुन्छ हैन त। मास फर्म के हुन्छ त? नाकुसीमास हुन्छ। कुन क्रिया हो त यो? भिवानो। नाकुसु भनेको लस, हराउनु, नाकुसीमास भनेको हराउँछ हैन त। अब यो भिवान भएको कारणले गर्दाखेरि सु भए पनि सी भए पनि जाने कहाँ हो त? सामा जान्छ। अनि हाम्रो एन्सर के हुन्छ त? नाकुसा, अनि के लाउने? नाइ लाउने, नाकुसा नाइ, अनि त्यसपछि के थप्ने? दे थप्ने, अनि कुदासाई भयो। अब के भयो त? कोनो सिरियो वा ताइसेसु देशकारा नाकुसा नाइ दे खुदासाई भनेको चाहिँ यो डाटा मेटेरियल्स अथवा कागजपत्र चाहिँ महत्त्वपूर्ण छ, त्यसैले नहराउनुहोस्, नहराइदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ, सामुई देशकारा मादो हो हैन। सामुई भनेको जाडो, चिसो हैन, चिसो छ त्यसैले झ्याल, मादो भनेको झ्याल, झ्याल। अनि अब आकेमास चाहियो। अब हामीलाई आकेमास, आकेमासको चाहिँ आकेरु हुन्छ अनि मासमा के हुन्छ त? आकेमास हुन्छ। कुन क्रिया हो त यो? भिटु हो। अनि भिटु आकेरु भनेको खोल्नु, आकेमास भनेको खोल्छु होइन त। अनि भिटु हुँदाखेरि चाहिँ रुला काट्ने अनि मासलाई काट्ने, के लाउने? नाइ लाउने। अब हाम्रो चाहिँ के हुन्छ त? आके नाइ हुन्छ। अनि के थप्ने? दे थप्ने अनि कुदासाई भयो। सामुई देशकारा मादो आके नाइ दे खुदासाई भने के हो त? चिसो छ त्यसैले अथवा जाडो छ त्यसैले झ्याल नखोल्नुहोस्, झ्याल नखोलिदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी योनबानमा जाउँ। नेचुगा आरिमास्कारा उफुरोनी। नेचु भनेको फिभर, ज्वरो होइन, ज्वरो छ अथवा ज्वरो आएको छ त्यसैले बाथट्युबमा अब नछिर्नुहोस् भन्ने मिनिङ बुझाउनुपर्छ है त। नछिर्नुहोस् भन्दा कि हाइरिमास यहाँ चाहिँ अब हाइरिमासको चाहिँ के हुन्छ त? हाइरु हुन्छ। कुन क्रिया हो त यो? यो अपवाद भवनमा पर्छ होइन। अनि यसको मासमा के हुन्छ त? हाइरी मास हुन्छ। अब यो अपवाद भवन कि रेगाई, रेगाई भवन भइसकेपछि यो त भवन नै हो, त्यही भएर चाहिँ रु केमा गयो त? रु चाहिँ रामा जान्छ, रि केमा गयो? रि रामा जान्छ। अनि के लाउने? नाइ, अनि नाइ लाउने, अनि हाइरा नाइ, हाइरा नाइ हुन्छ। अनि हाम्रो यहाँ चाहिँ के हुने भयो त? हाइरा नाइ, अनि के लाउनु पर्यो त? दे कुदासाई लाउनु पर्यो होइन त। नेचुगा आरिमास्कारा उफुरोनी हाइरा नाइ दे खुदासाई भने के हो त? ज्वरो छ अथवा ज्वरो आएको छ त्यसैले बाथट्युबमा नछिर्नुहोस्, नछिरिदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी गोबानमा जाउँ। रियो, रियो भनेको होस्टेल, डर्मेट्री है त। रियो नो सेखाचु भनेको जीवन, लाइफ। रियो नो सेखाचु वा तानुसी देशकारा। अब होस्टेलको जीवन चाहिँ इन्जोएबल छ त्यसैले अब चिन्ता नगर्नु, सिन्पाई सिमास होइन त। अब यसको के हुन्छ त? सिन्पाई, सिन्पाई सुरु हुन्छ यसको मास फर्म है त। सिन्पाई सुरु हुन्छ, यसको डिक्सनरी फर्म चाहिँ सिन्पाई सुरु हुन्छ, मास फर्म के हुन्छ त? सिन्पाई सिमास हुन्छ होइन त। सिन्पाई सुरु भनेको चिन्ता गर्नु, सिन्पाई सिमास भनेको चिन्ता गर्छु। कुन क्रिया हो त यो? यो भित्री हो। अनि भित्री हुँदाखेरि सुरु भए पनि सिमास भए पनि जाने कहाँ हो त? सिनाईमा जाने हो। सिन्पाई सिनाई, सिन्पाई सिनाईमा जाने हो। अनि हाम्रो एन्सर के हुन्छ त? सिन्पाई सिनाई। अनि सिन्पाई सिनाई बनाइसकेपछि होइन, अनि के थप्नु पर्यो त? दे थप्नु पर्छ है त। सिन्पाई सिनाई दे खुदासाई। यसरी रियोनो सेखाचुवा तानुसी देशकारा सिन्पाई सिनाई दे खुदासाई भने के हो त? होस्टेलको जीवन चाहिँ रमाइलो छ, इन्जोएबल छ, त्यसैले चिन्ता नगर्नुहोस्, चिन्ता नगरिदिनुहोस् भन्ने मिनिङ बुझियो। अब गोबानको पालो है। गोबानमा चाहिँ यहाँ तपाईँलाई दुईवटा इक्जाम्पल दिएको छ है। जस्तै रे चाहिँ रेनीमा है त। खाइसा ओ यासुमी मास्कारा देनुवा ओ खाके मास। खाके मास के बनाएको छ त? खाकेना केरेबा नारीमासेन बनाएको छ है। अब यसको मिनिङ के हो त? सुरु यो बुझौँ है त। खाके मास, खाके मास भनेको लगाउनु, फोन लगाउनु। यहाँ चाहिँ देनो हो खाके मास। खाके मासको अर्को नि मिनिङ छ है, झुन्डाउनु पनि हुन्छ, तर चाहिँ यहाँ टेलिफोन जोडिया छ, टेलिफोनसँग चाहिँ खाके मास भने चाहिँ लगाउनु हुन्छ होइन त। कुन क्रिया हो त यो? भर्ब टू हो। भर्ब टू हुँदाखेरि चाहिँ त्यही भएर मासलाई काटेर चाहिँ अनि के लगाएको छ त? नाकेरेबा नारीमासेन लगाएको छ है त। मासलाई काटेर नाकेरेबा नारी मासेन होइन त। खाके नाकेरेबा नारी मास, यो चाहिँ यसरी बनेको है त। यो खाके मास होइन, अनि खाकेहरू यो भर्ब टू होइन त। अनि भर्ब टू हुँदाखेरि चाहिँ डिसेन्स भएको रुलाई काट्ने, मास भएको मासलाई काटेर अनि के लाउने त? प्लस नाइ लाउने। अनि के हुन्छ त? खाके नाइ हुन्छ, खाके नाइ हुन्छ। अनि नाइ फर्ममा बनाइसकेपछि फेरि इलाई काटेर के लाउने त? केरेबा नारी मासेन, केरेबा नारी मासेन थप्ने। अनि थपेपछि अनि मात्रै पुरै कम्प्लिट हुन्छ, खाके नाकेरेबा नारी मासेन हुन्छ है त। खैसा ओ यासुमी मास्कारा देन ओ खाके नाकेरेबा नारी मासेन भनेको के हो त? कम्पनी चाहिँ छुट्टी छ, बिदा छ, त्यसैले टेलिफोन नगरी हुँदैन भन्ने मिनिङ बुझायो। त्यसै गरी रेनीमा जाउँ। दोयोबी वा यासुमी देशकारा खाइसाए इकिमास होइन त। अब इकिमासको चाहिँ कसरी बनाएको छ त?
इकु, इकु कुन क्रिया हो त? यो भिवान हो हैन त। अनि मास फर्म के हुन्छ त? इकिमास हुन्छ हैन। अनि इकु भनेको जानु, इकिमास भनेको जान्छु हैन त। अनि यो भिवान हो। अनि यसको चाहिँ नाइ फर्म के हुन्छ त? कु भए पनि कि भए पनि जाने कहाँ हो त? कहाँमा जान्छ हैन। अनि के लाउने? नाइ लाउने। अनि इखानाइ हुन्छ। इखानाइ बनाइसकेपछि अनि फेरि अनि इलाई काट्ने, इलाई काटेपछि के रहन्छ त? इखाना रहन्छ। अनि के थप्नु पर्यो त? कुते मो इ देश थप्नु पर्यो। अब यसको मिनिङ के भयो त? दोयोबी वा यासुमी देशकारा खाइस्या ए इखाना कुते मो इ देश भने के हो त? शनिबार छुट्टी छ, बिदा छ, त्यसैले कम्पनीतिर नगए पनि हुन्छ भनेर बनाउनु पर्यो। अब यसरी नै अब हामीले नाकेरेबा नारीमासन लाउने हो कि हैन अर्को के लाउने त? कुते मो इदेश लाउने हो। अब हामीले सेन्टेन्समा नि आफूले विचार गरेर लाउने हो। अब विचार गरौँ है त, कहाँ कहाँ के के लाग्छ है त। इचिबानमा जाउँ, निकु या साकाना वा रेजोको नि इरेमास छ है त। अब निकु भनेको मासु, साकाना भनेको माछा, रेजोको भनेको फ्रिज, अनि इरेमास भनेको चाहिँ हाल्नु हैन। अब आफै विचार गर्नु त, मासु र माछा चाहिँ फ्रिजमा चाहिँ अब नहाली हुँदै हुँदैन कि नहाले पनि हुन्छ त? यसो विचार गर्नुहोस् त, नहाली हुँदै हुँदैन त हो नि हैन र। अब हालेन भने त उनीहरू कुहिन्छ, बिग्रिन्छ, त्यही भएर चाहिँ नहाली हुँदै हुँदैन भनेर बनाउनु पर्छ। त सुरुमा चाहिँ हामीले चाहिँ यसको के छ नाइफम चाहियो हैन त। अब इरेरु अथवा इरेमास हैन त, कुन क्रिया हो त? यो भर्ब टू हो हैन। अनि इरेरु भनेको हाल्नु, इरेमास भनेको हाल्छु। भर्ब टू हुँदाखेरि चाहिँ रुलाई काट्ने डिक्सनरी फर्ममा, मास फर्ममा मासलाई काट्ने, अनि के लाउने? नाइ लाउने। अनि के हुन्छ त? इरे नाइ हुन्छ, इरे नाइ हुन्छ। अनि हामीले इरे नाइ बनाइसकेपछि अनि फेरि इलाई काट्ने, अनि इलाई काटेपछि अनि इरे ना रहन्छ हैन, इरे ना रहन्छ। इरे ना रहेपछि के थप्नु पर्यो त? केरेबा नारीमासेन थप्नुपर्छ। केरेबा नारी मासेन भनेपछि हामीले बनाउनु पर्यो। अब के भयो त? निकु या साकाना वा रेजोको नि इरे नाकेरेबा नारी मासेन भनेको चाहिँ मासु र माछा चाहिँ फ्रिजमा नहाली हुँदै हुँदैन भन्ने मिनिङ बुझियो। अब पालो आयो निबानको है। निबानमा हेर्नु होला है, आसिता वा ब्योइन ए किमास हैन, यहाँ चाहिँ किमास है। भोलि चाहिँ अस्पतालतिर आउँछु हैन त। अनि यहाँ तल के छ त? आसात्य किते खुदासाई भन्छ हैन, पर्सि आइदिनुहोस्, पर्सि आउनुहोस् भनेर भनिरहेछ भने हैन त। अब हामीले चाहिँ यहाँ के लाउने त? नाकेरेबा नारीमासा लाउने हो कि कुते मो यी देश लाउने हो त? यसो विचार गर्नुहोस् त, कुन लाउँदा ठिक हुन्छ त हैन? अब हामीले चाहिँ यो लाउनु पर्यो, कुते मो यी देश लाउनु पर्यो। किनभने भन्दाखेरि आसत्य किते खुदासाई भनेको छ नि त, पर्सि आउनुहोस् भनिसकेपछि त भोलि किन जानु र हैन, भोलि किन चाहिँ अब नगई हुँदै हुँदैन भनेर भन्नु र हैन त। त्यही भएर चाहिँ हाम्रो चाहिँ अब सेकेन्ड इक्जाम्पल रेनीमा लाग्यो हैन त। अब हामीले यसको चाहिँ किमास, किमास भनेको कुरो हैन, यो डिक्सनरी फर्म कुरो हुन्छ, मास फर्म के हुन्छ त? किमास हुन्छ। कुन क्रिया हो त? यो भित्री हो। कुरो भनेको आउनु, किमास भनेको आउँछु, यो दुइटैको के हुन्छ त? कोनाइ हुन्छ। अनि कोनाइ भइसकेपछि अनि यीलाई काट्ने, अनि के रहन्छ त? कोना रहन्छ। अनि कुन थप्नु पर्यो त? कुतेमो इदेश, कुतेमो इदेश भनेपछि हामीले बनाउनु पर्यो। अब के हुने भयो त हाम्रो एन्सर? आसितवा बियोइन ए कोना कुते म इदेश हैन, भोलि चाहिँ अस्पतालतिर नआए पनि हुन्छ, आसात्य किते खुदासाई, पर्सि आउनुहोस्, यसरी बनाउनु पर्छ है त। अब सानबानमा जाउँ, निहोन्नो उचिदे कुचुओ नोगिमास हैन, जापानको घरमा जुत्ता फुकाल्छु हैन। अब आफै विचार गर्नुहोस् त, हामी कसै घर छिर्नुभन्दा अगाडि हामी जुत्ता नफुकाली हुँदै हुँदैन भन्दाखेरि सुहाउँछ कि जुत्ता नफुकाले पनि हुन्छ भन्न सुहाउँछ? यसो विचार गर्नुहोस् त। हामीले प्रायः जसो त जुत्ता फुकालेर त छिर्छौँ नि होइन र त। त्यही भएर चाहिँ नाकेरेबा नारीमासेनमा जानु पर्यो हाम्रो एन्सर है त। अब सुरुमा हामीले चाहिँ नाइफम चाहियो, नाइफम है त। अब नोगिमास, नोगिमासको डिक्सनरी फर्म चाहिँ नोगु हुन्छ, मास फर्म के हुन्छ त? नोगिमास हुन्छ है त।
नोगी मास हुन्छ। अब नोगु भनेको फुकाल्नु, नोगी मास भनेको फुकाल्छु होइन त। अब कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो होइन। अनि भिवान हुँदाखेरि चाहिँ होइन, गु भए पनि गी भए पनि जाने कहाँ हो त? गामा जान्छ। अनि के लाइन्छ त? नाइ लाइन्छ। अनि के हुन्छ त? नोगा नाइ हुन्छ। अनि नोगा नाइ बनाइसकेपछि इलाई काट्ने, इलाई काटेर अनि के जान्छ हाम्रो एन्सर? नोगा ना हुन्छ होइन त, नोगा ना हुन्छ। नोगा ना बनाइसकेपछि होइन त, नोगा ना बनाइसकेपछि अनि त्यसपछि के थप्ने त? केरेबा नारी मासेन थप्नु पर्यो। केरेबा नारी मासेन भने यसरी हामीले एन्सर बनाउनु पर्छ है त। अब के हुने भयो त? निहोन्नो उचिदे कुचु हो नुगाना केरेबा नारी मासेन भने के हो त? जापानको घरमा जुत्ता नफुकाली हुँदै हुँदैन भने यसरी बनाउनु पर्छ। त्यसै गरी योनबानमा जाउँ। होन ओ खाइसिमास, किताब फर्काउँछु होइन। अनि कारा कोरेकारा तोसियो खान ए किमास होइन। कारा भनेको त्यसैले अबबाट लाइब्रेरीतिर जान्छु भनेको छ। अबबाट लाइब्रेरीतिर जान्छु भनिसकेपछि यसो विचार गर्नुहोस् त, नफर्काइ हुँदै हुँदैन नि त, रिटर्न नगरी हुँदै हुँदैन। त्यसैले अब कोरेका त्यसपछि होइन, त्यसपछि चाहिँ लाइब्रेरीतिर जान्छु भनेको छ नि त। त्यही भएर चाहिँ कुन लाउने त? नाकेरेबा नारीमासेन लाउनु पर्छ। अब हाम्रो एन्सर कसरी बनाउने भन्दाखेरि सुरुमा चाहिँ खाएसी मास, खाएसी मासको डिक्सनरी फर्म के हुन्छ त? खाएसु हुन्छ। खाएसु भनेको रिटर्न, रिटर्न समथिङ, केही कुरो फर्काउनु होइन त। मास भनेको के हुन्छ त? खाएसी मास हुन्छ। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो। अनि भिवान हुँदाखेरि सु भए पनि सी भए पनि जाने कहाँ हो त? सामा जान्छ। अनि खाएसा हुन्छ होइन। अनि खाएसा बनाइसकेपछि अनि के लाउने? नाइ लाउने। अनि खाएसा नाइ हुन्छ। अनि खाएसा नाइ भइसकेपछि फेरि यीलाई काट्ने, यीलाई काटेपछि खाएसा ना रहन्छ, खाएसा ना रहन्छ। अनि के लाउनु पर्यो त? केरेबा नारी मासेन, केरेबा नारी मासेन भन्ने यसरी लाउनु पर्यो। अब हाम्रो फुल कम्प्लिट के हुने भयो त? होन ओ खाएसा ना केरेबा नारी मासेन कारा कोरे कारा तोस्यो खान इकिमास भनेको चाहिँ किताब नफर्काइ हुँदै हुँदैन, किताब नफर्काइ हुँदैन। त्यसैले कारा चाहिँ त्यसैले because होइन, त्यसैले अबबाट लाइब्रेरीतिर जान्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी गोबा नजान रेपोतो वा के हो दासीमास होइन, रिपोर्ट चाहिँ भोलि पठाउँछु, बुझाउँछु, पेस गर्छु भन्ने मिनिङ बुझिन्छ होइन। अनि राइसियोनो गेचियोबी मादे दास्ते खुदासाई भनेको चाहिँ आउने हप्ताको सोमबारसम्ममा पठाउनुहोस्, बुझाउनुहोस्, पेस गर्नुहोस् भन्ने मिनिङ बुझायो। अब यसमा कुन लाउने त? अब नाकेरेबा नारी मासे लाउने कि कुते मोही देश लाउने त? अब यहाँ तल त अप्सन दिएको छ, आउने हप्ताको सोमबारसम्ममा पठाउनुहोस्, बुझाउनुहोस् भनेको छ। त्यही भएर चाहिँ माथिको सेन्टेन्समा चाहिँ होइन नपठाए पनि हुन्छ, नबुझाए पनि हुन्छ भन्ने मिनिङ त लगाउनु पर्यो, अनि मात्रै तलको मिल्छ त। त्यही भएर हाम्रो कुन हुन्छ त? रेनीमा जाने। रेनीमा के छ त? कुते मोही देश। अब हामीले के लाउनु पर्यो? कुते मोही देश लाउने होइन त। अब यसको के हुन्छ त? दासु, दासीमासको दासु हुन्छ। दासुको मिनिङ भनेको चाहिँ सेन्ड, पठाउनु भयो, अनि पेस गर्नु, बुझाउनु, झिक्नु पनि मिनिङ बुझिन्छ है यो होइन। अनि कुन क्रिया हो त यो? भिवान हो। अनि भिवान हुँदाखेरि अनि यसको चाहिँ दासी मास हुन्छ होइन, मास फर्म चाहिँ दासी मास। अनि भिवान भएको कारणले गर्दाखेरि सु भए पनि सी भए पनि जाने कहाँ हो त? सामा जान्छ, दासा। अनि के लाउने त? नाइ लाउने। अनि दासा नाइ बनाइसकेपछि अनि हामीले इलाई काट्ने, इलाई काटेपछि के रहन्छ त? दासा ना रहन्छ। अनि के थप्नु पर्यो त? कुतेमो इदेश भनेपछि थप्ने। अब के भयो त हाम्रो मिनिङ भन्दाखेरि रेपोतो वा के हो दासाना कुतेमो इदेश। रिपोर्ट चाहिँ आज नबुझाए पनि हुन्छ, रिपोर्ट चाहिँ आज पेस नगरे पनि हुन्छ, रिपोर्ट चाहिँ आज नपठाए पनि हुन्छ। अनि राइसिउन गेचिएबी मादेनी दास्ते खुदासाई भनेको चाहिँ आउने हप्ताको सोमबारसम्ममा बुझाउनुहोस्, पेस गर्नुहोस्, पठाउनुहोस् भन्ने मिनिङ बुझिन्छ। अब पालो आयो गोबान है। गोबानको चाहिँ के छ त? दोखाइ। दोखाइ भनेको के हो त? प्याराग्राफ है त। हाम्रो लेसनको चाहिँ अन्तिमको हाम्रो यो चाहिँ पार्ट है यो त। अब यहाँ हेर्नुहोस् हेडिङमा निहोन्गोनो सिकेन भन्छ है, जापानिज भाषाको एक्जाम भनेको है त। अब यहाँ माथि लेखेछ जिउनी गाच्छु, जिउनी गाच्छु भनेको डिसेम्बर है।
अनि कोकोनोखा भनेको 9 गते, अनि गेचुयोबी भनेको चाहिँ सोमबार, अनि जिउनी गाचु कोकोनोखा गेचुयोबी भनेको डिसेम्बर 9 गते सोमबार भनेको है त। अनि गोजेन कुजिकारा जिउनिजी मादे भनेको चाहिँ बिहानको 9 बजेदेखि 12 बजेसम्म भनेर टाइम दिएको छ है त। अब पढौँ, इचिबानमा के लेखेको छ है, हाचिजी योन्जिसपुन मादेनी क्युसिचुनी हाइते खुदासाई भनेको छ। यसको मिनिङ के हो त? 8 बजेर 40 मिनटसम्ममा क्लासरुममा छिर्नुहोस् अथवा छिरिदिनुहोस् भन्ने मिनिङ बुझियो। निबानमा चुकुएनो बाङ्गो, बाङ्गो भनेको हाम्रो नम्बर है। चुकुएनो बाङ्गो ओ मिते आनातानो बाङ्गो नो तोकोरोनी स्वात्ते खुदासाई भने के हो त? चुकुएनो बाङ्गो भनेको टेबलको नम्बर हेरेर तपाईको नम्बरको ठाउँमा बस्नुहोस् भन्छ है त। त्यसै गरी 3 मा जाउँ, सानबानमा एनपेन्चु तो खेसिगोमु दाके, एनपेन्चु भनेको पेन्सिल, खेसिगोमु भनेको इरेजर, दाके भनेको अन्ली मात्र हैन। चुकुएनो उएनी ओइते खुदासाई भनेको टेबलको माथि राख्नुहोस् भन्छ। अब के भयो त? एनपेन्चु तो खेसिगोमु दाके चुकुएनो उएनी ओइते खुदासाई भनेको चाहिँ पेन्सिल र इरेजर मात्र टेबलको माथि राख्नुहोस् अथवा राखिदिनुहोस् भन्ने मिनिङ बुझियो। योनबानमा मन्दाई, मन्दाई भनेको क्वेसन, प्रब्लम, समस्या, तर यहाँ चाहिँ क्वेसन भन्ने मिनिङ बुझ्नुपर्छ है त। मन्दाई वा जेम्बुदे क्युमाई आरिमास भनेको क्वेसन चाहिँ टोटल, जेम्बु भनेको टोटल है, टोटल गरेर 9वटा छ भन्छ। इचिबान उएनो खामिनी आनातानो बाङ्गो तो नामाई ओ खाइते खुदासाई भने के हो त? मन्दाई वा जेम्बुदे क्युमाई आरिमास भनेको चाहिँ क्वेसन चाहिँ टोटल गरेर 9वटा छ। इचिबान भनेको 1 नम्बर सबैभन्दा माथि हैन, इचिबान नो उएनो खामी भनेको सबैभन्दा माथिको पेपर यानि कि पहिलो पानाको पेपर भनेको है त। सबैभन्दा माथिको पेपरमा आनाता भनेको तपाईको अनि बाङ्गो भनेको नम्बर र नाम चाहिँ लेख्नुहोस् भन्छ हैन त। इचिबान उएनो खामिनी आनातानो बाङ्गो तो नामा यो खाइते खुदासाई भनेको चाहिँ इचिबान उएनो खामी भनेको सबभन्दा पहिलोको पेपरमा, माथिको फर्स्टको पेपरमा तपाईको नम्बर र नाम लेख्नुहोस् भन्छ हैन त। त्यसै गरी गोबानमा जाउँ, कोताई, कोताई भनेको एन्सर, रिप्ले, जवाफ पनि मिनिङ बुझिन्छ, तर यहाँ चाहिँ एन्सर है त। कोताई वा एन पेन्सिल they खाइते खुदासाई, एन्सर चाहिँ पेन्सिलबाट लेख्नुहोस्। बोरु पेन वा चुखावानाइ दे खुदासाई, बल पेन प्रयोग नगर्नुहोस्, बल पेन प्रयोग नगरिदिनुहोस् भन्ने मिनिङ बुझियो। अब यति बुझिसकेपछि अब इचिबानमा निबान, सानबान, योनबान, गोबानमा मारु हो कि बाच्छु, अब आफैले विचार गरेर लगाउने। अब यहाँ हेर्नु इचिबानमा हाचिजी योन्जुसुन मादेनी क्युसिचुनी कोना केरेबा नारीमासेन भनेको छ है। हाचिजी योन्जुसपुन मादेनी क्युसिचुए कोना केरेबा नारीमासेन भने के हो त? 8 बजेर 40 मिनटसम्ममा क्लासरुमतिर नआई हुँदै हुँदैन भन्छ। यो मारु कि बाच्छु हो त? यो मारु हो। किनभने भन्दाखेरि यहाँ हेर्नुहोस् इचिबानमा हाचिजी योन्जुपुन मादेनी क्युसिचुनी हाइते खुदासाई भन्छ नि त। 8 बजेर 40 मिनटसम्ममा क्लासरुममा छिर्नुहोस् भनेको छ, तर यहाँ के भनेछ त? 8 बजेर 40 मिनटसम्ममा क्लासरुममा नछिरी हुँदै हुँदैन भनेछ। त्यही भएर चाहिँ योसँग यो के भयो त? म्याचिङ भएर छ अनि मारु भएको। त्यसै गरी निबानमा जाउँ, चुकुएनो बाङ्गो हो खाकुनिन, खाकुनिन भनेको कन्फर्म हैन। चुकुएनो बाङ्गो हो खाकुनिन सित्तेकारा स्वारिमास भन्छ हैन। टेबलको नम्बर कन्फर्म गरिसकेपछि बस्छु भनेको छ हैन त। अब हेर्नुहोस् त, यो मारु कि बाच्छु हो त? यो मारु हो। यहाँ लेखेको छ हेर्नुहोस् त, चुकुएनो बाङ्गो हो मिते आनातानो बाङ्गो नो तोकोरोनी स्वात्ते खुदासाई भनेछ नि त। टेबलको नम्बर हेरेर तपाईको नम्बरको ठाउँमा बस्नुहोस् भनेको छ। यहाँ तल के भनेछ त? चुकुएनो बाङ्गो खाकुनिन भन्छ। टेबलको नम्बर कन्फर्म गरिसकेपछि बस्छु भनेछ नि त। त्यही भएर योसँग यो के छ त? म्याचिङ भएको छ अनि मारु भएको। त्यही गरी सानबानमा जाउँ, चुकुएनो उएनी खाबानो ओइते मोइ देश भन्छ।
टेबलको माथि झोला राखे पनि हुन्छ भनेको छ हैन त। यो मारु कि बाचु हो त? यो बाचु हो है। यहाँ हेर्नुहोस् त 3 मा चाहिँ के लेख्छ भन्दाखेरि एनपेन्सु त खेसुगोमु दाके चुकुएनो उहेनी ओइते खुदासाई भनेको छ। पेन्सिल र इरेजर मात्र टेबलको माथि राख्नुहोस् भनेको छ। तर यहाँ तल के भनेको छ त? चुकुएनो उहेनी खाबन ओ ओइते मोही देश, टेबलको माथि झोला राखे पनि हुन्छ भनेको छ। त्यही भएर चाहिँ यो सानबान र यहाँको सानबान चाहिँ मिलेन, म्याचिङ भएन, बाच्छु। त्यसै गरी यो भन्छौँ मन्दाइनो खामिनी आनातानो बाङ्गो वा खाकानाकुते मोही देश भन्छ है त। क्वेसनको पेपरमा तपाईँको नम्बर नलेखे पनि हुन्छ भनेको छ। यो मारु कि बाच्छु हो त? यो बाच्छु हो। किन भन्दाखेरि यहाँ लेखिदिएको छ मन्दाइवा जेम्बु क्युमाई दे मन्दाइवा जेम्बु दे क्युमाई आरिमास इचिबान उएनो खामिनी आनातानो बाङ्गो तो नामायो खाइते खुदासाई भन्छन्। यहाँ चाहिँ के भन्छ भन्दाखेरि सबभन्दा पहिलो पेपरमा तपाईँको नम्बर र नाम लेख्नुहोस् भनेको छ। यहाँ तल के भनेको छ त? यहाँ हेर्नुहोस् त, मन्दाइनो खामिनी आनातानो बाङ्गो वा खाकानाकुते मै देश, तपाईँ क्वेसनको पेपरमा तपाईँको नम्बर नलेखे पनि हुन्छ भनेको छ। त्यही भएर चाहिँ यो यहाँको माथिको 4 र तलको 4 म्याचिङ भएन, त्यही भएर बाच्छु भएको। अर्कोमा जाउँ गोबानमा कोताइ वा एनपेन्सुदे खाकाना केरेबा नारी मासेन, एन्सर चाहिँ पेन्सिलबाट नलेखी हुँदै हुँदैन भन्छ। मारु कि बाचु हो त? यो मारु हो। यो किन मारु भन्दा यहाँ छ जस्तै कोताइ वा एनपेन्सुदे खाइते खुदासाई, एन्सर चाहिँ पेन्सिलबाट लेख्नुहोस्, बोरु पेन वा चुखाउनाइते खुदासाई, बल पेन चाहिँ प्रयोग नगर्नुहोस् भनेको छ। त्यही भएर चाहिँ गोबान माथिको गोबान र तलको गोबान चाहिँ के भन्छ म्याचिङ भएको छ, त्यही भएर मारु भएको। यसरी नै हामीले मारु बाचु लाउन सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो।